Hi everyone, Simran Travel here. Let's go for hike.
यहाँ चाहिँ अब मौरी पालन गर्ने ठाउँ रहेछ। यहाँ चाहिँ अब थुप्रैवटा छ के अरे मौरीको घरहरू। 2 4 6 8 10 12 14 16 18 20 22 23वटा 23 हाइभ्स चाहिँ यहाँनिर रहेछ। यहाँको चाहिँ यो चाहिँ मौरी पालन ठाउँ चाहिँ यस्तो छ है हजुर। यो ठाउँ एकदमै सुन्दर छ। Let me move this around. यता तलतिर हेर्नुहुन्छ भनेदेखि चाहिँ M4 पूर्व टु पश्चिम, पश्चिम टु पूर्व गइरहेछ। उतापट्टिको नयाँ नयाँ बिल्डिङहरू चाहिँ ब्याडबरी पार्कको चाहिँ लास्ट स्टेट हो, लास्ट घरहरू यस्तै छ है हजुर यो एरियाको ठाउँहरू। ल त हजुरहरू, म चाहिँ यो चाहिँ सिल्डन एरियाको चाहिँ एउटा स्ट्रिम भन्छ के अरे यहाँनिर नेपाली हो भनेदेखि खोल्सा हो। यहाँ खोल्सा पानी आइरहेको छ। यो बाटो, यो एरियामा चाहिँ खोल्सै खोल्सा हिँड्ने बाटो यस्तो छ यो ठाउँमा। यहाँ चाहिँ वकिङ गर्दैछु। यहाँ अहिले चाहिँ पानी एकदमै सानो छ, तर अरू बेला चाहिँ निकै ठुलो हुन्छ है यहाँनिर पानी। हजुरहरूलाई जानकारीको लागि यदि स्विन्डनमा बस्ने कोही यो बाटो आउनु भएको छैन भनेदेखि यो बाटो आउनुहोला, रमाइलो गर्नुहोला। हिँड्नको लागि एकदमै रमाइलो ठाउँ छ, एकदमै शान्त, चराचुरुङ्गीहरू कराइराखेको यस्तो अवस्था, यस्तो ठाउँ छ है हजुर। सबैलाई यो ठाउँ आएर भिजिट गर्नुहोला, वकिङ आउनुहोला यो एरियामा भन्न चाहेँ। ल यो चाहिँ पारिपट्टि चाहिँ एकदम घारी छ, तर यो खोल्साको वारिवारि चाहिँ यसरी हिँड्ने ठाउँहरू बनाइएको छ। यहाँ लोकलहरू हिँड्ने मान्छे ठाउँ होला, तर हिँड्नको लागि एकदम क्वाइट, रमाइलो, शान्त छ। यहाँबाट दुईवटा बाटो जान्छ, त्यताबाट गए पनि भयो, यता बाटो गए पनि भयो। तलबाट गयो भने चाहिँ खोल्सै खोल्सा, तर पर भेटिहाल्छ के अरे। ल परबाट अघिको खोल्साबाट चाहिँ आउने बाटो चाहिँ यो हो। तपाईँको यहाँ आइसकेपछि चाहिँ यो यतातिर हेर्नुहुन्छ नि यस्तो भेडाहरू चर्दैछ है हजुर। भेडा चराउने ठाउँ छ। यसको ओनर चाहिँ मासतिर बस्छ होला सायद। यहाँनिर चाहिँ भेडाहरू चराउने ठाउँ छ। तपाईँको तलको खोला चाहिँ यो बाटो मुनि गएर यतातिरबाट चाहिँ यसरी आएको छ। यहाँ चाहिँ त्यस्तो छ। हे घाँस माग्दैछ, मलाई देखेर आउँदैछ यतातिर है त हजुरहरू। ल यो बाटो चाहिँ यताबाट जान्छ। कुकुरहरू नलाने भन्ने कुराहरू इन्फर्मेसनहरू राखेको रहेछ। यो बाटोबाट यसरी जाउँ। अनि यहाँ चाहिँ यस्तो छ है। ल यो चाहिँ अलि माथि हो, त्यही खोला, यो खोल्साको माथि माथितिर छ। यो चाहिँ यहाँको खोल्सा चाहिँ यस्तो छ। यहाँबाट चाहिँ युकेमा हतपति यस्तो सङ्लो पानी देख्नुहुन्न, तर यहाँ चाहिँ एकदम सङ्लो छ है। यहाँ चाहिँ पानी जस्तो पनि छैन त, चाहिँ एकदम सङ्लो पानी बगिरहेछ खलल्ल। यो पानी चाहिँ यताबाट आउँछ। यहाँ चाहिँ हिँड्ने ठाउँहरू युकेमा चाहिँ जताततै यसरी हिँड्ने ठाउँहरू, गार्डनहरू बनाइदिइरहेको छ हिँड्नको लागि। अब यहाँनिर सानो सानो बाटोमा चाहिँ त्यो क्रस गरेको देख्नुहुन्छ होला। यो चाहिँ के भन्छ, नचिप्लियोस् भनेको लागि भनेर हो। र यो एरियाको बारेमा चाहिँ इन्फर्मेसन आएछ। सबै इन्फर्मेसन चाहिँ यसलाई भिडियो पज गरेर हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है हजुरहरू। यस्तो छ। यो एरियामा आउनुको लागि चाहिँ साइकल पनि कुदाउनु पाउँछ। त्यो साइकल चाहिँ डिसमाउन्ट भनेर चाहिँ इन्फर्मेसन लेख्दैछ। अनि यहाँ हेर्नुहुन्छ भने यो चाहिँ सिँढी छ नेपालको जस्तो, यहाँ चाहिँ उकालो चढ्ने सिँढी। यसरी चाहिँ सिँढी चढिन्छ। अनि यो सिँढी चढ्ने बित्तिकै हजुरले माथि घर देख्नुहुन्छ। नेपालमा चाहिँ अब घरले छाउनु छोडिसक्यो, र यो ठाउँमा चाहिँ खत होइन, परालले चाहिँ छाएको घर देख्नुहुन्छ है। यो चाहिँ परालले छाएको घर हो, एकदमै सुन्दर देख्छ यहाँनिर। ल हेर्नुहोस्। ल हजुरहरू, म खास खासमा हिँडेको चाहिँ त्यो माथि हजुरले देख्नुभएको त्यो डाँडामा हिँडेको हो। हिँड्न चाहिँ त्यो डाँडामा जाँदा जाँदै यो ठाउँमा आइरहेको छु। अनि यो चाहिँ एकदमै तोरीबारी फुलेको रहेछ, एकदम सुन्दर रहेछ। अनि यहाँ चाहिँ मैले चाहिँ यस्तो छोटो क्लिप लिएको है हजुरहरू। यो तोरीबारी चाहिँ अब कति ठुलो छ भने नि, यहाँ चाहिँ तोरीबारी तोरीबारी। अनि बिचमा यो चाहिँ खास खासमा पब्लिक फुटपाथ रहेछ। पर पब्लिक फुटपाथ लेखिरहेको थियो। त्यो चाहिँ यस्तो छ। यो तोरीबारीको बिचबाट हेर्ने भने त्यो तल हस्पिटल देखिरहेछ। अनि यस्तो छ है हजुर, वकिङ मिडल अफ the के अरे तोरीबारी फिल्ड। बेसिकली अब फुलहरू सकिसक्यो, अब चाहिँ कोसा लाग्दैछ यसरी। यो चाहिँ केही दिनसम्मको लागि मात्रै यो फुलहरू चाहिँ रहन्छ। युकेको चाहिँ यसरी चाहिँ गमला लगाउँछ कमाइ छ। अनि यताको गाउँ चाहिँ यहाँनिर छ, चेसिल्डन पर्छ यो पेरिस स्विडेनको। यस्तो छ। यहाँ चाहिँ तोरीबारीमा छु। बेसिकली यो चाहिँ हिँड्ने ट्र्याक, हिँड्ने बाटो हो बिचमा। यस्तो छ, माथि डाँडा छ, डाँडामा पनि तोरी फुलि नै राखेको छ अझै पनि। देब्रेपट्टि हेर्नुहुन्छ भनेदेखि चाहिँ यस्तो छ। हजुरलाई को लागि इन्फर्मेसन हेर्नु होला, रमाइलो गर्नु होला। हजुरहरू आउनु पाउनु भएको छैन भनेदेखि चाहिँ अब यो पालिको लागि यही भिडियो हेरेर चाहिँ इन्जोय गर्नु होला है सबैजना। युकेको ठाउँमा यसरी लगाउँछ। ल यो चाहिँ पब्लिकबाट आइपुग्यो यतातिर। यहाँनिर चाहिँ यो पब्लिक फुटपाथ भनेर चाहिँ ब्याडबरी पार्क भनेर लेखिरहेछ। यो नजिकबाट देखाउनु पर्ला। खास चाहिँ यो चाहिँ ब्याडबरी भनेर लेखाएको छ है। यो चाहिँ यो एरियाको नाम हो। यहाँ ठुलो छ यो ब्याडबरी पनि, यस्तो छ। अब भरे फेरि पब्लिक फुटपाथ उतै रहेछ, म त उतै जानुपर्ने भयो। यताबाट भरे तल माथिबाट फर्किँदा तिर जानु पर्ला। यताबाट चाहिँ लगभग बाटो छ जस्तो लागेको छैन मलाई। म जानुपर्ने चाहिँ ऊ त पर हजुरले देख्नुहुँदैछ होला, यहाँ क्विक यो हस्पिटल हो त्यहाँनिर हो। हस्पिटलको छेउमा हो जाने चाहिँ म चाहिँ, त्यो ठुलो बिल्डिङ देख्नुभएको ठाउँमा। ल त्यो छ है हजुरलाई। अब हेरौँ, म अहिले यहाँनिर लगभग अब 6 बज्न लागिहाल्यो। कति बजी छ भन्दाखेरि तपाईँको ठ्याक्क 6 बजी छ युकेको टाइम। त्यहाँ पुग्दाखेरि त्यो माथि डाँडा पुग्दाखेरि 7 बज्छ भने चाहिँ घर फर्कँदाखेरि निकै टाइम लाग्ने रहेछ। यतापट्टि तोरीबारी हो भनेदेखिलाई यतापट्टि चाहिँ गाउँबारी हो। यहाँ चाहिँ गाउँ भर्खर छरेको छ, जहिले उमा जान्छ। यो चाहिँ गाउँ है हजुरलाई। म डाँडाको नजिकै आइपुगेको छु। अघिदेखि त हजुरलाई देखाइरहेको डाँडा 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 भनेको डाँडा चाहिँ त्यही माथिको डाँडा हो। अब त्यहाँ पुग्नलाई 5-10 मिनटमा म पुगिहाल्छु। त्यसपछि त्यो माथिको डाँडाबाट चाहिँ चारैतिर चारै दिशाको भिडियो लिनेछु र हजुरहरू हेरेर इन्जोय गर्नु होला। हस् त, यो डाँडा जानको लागि चाहिँ अब यताबाट बाटो कता युज गर्ने नगर्नु पर्ला भनेर चाहिँ यो बाटैबाट हिँड्दैछु। त्यो बाटोबाट उपरको ट्री लाइन पुगेपछि चाहिँ दाहिने जाने हो। दाहिनेबाट हिँडेर चाहिँ त्यो माथिको डाँडा पुगिन्छ। पछाडिबाट गाडी पनि आउँदैछ। ल फाइनल्ली अब यो बाटो चाहिँ उता जाने हो है त। ल म तलको गाउँबाट आएको, अनि यहाँबाट त्यो के अरे बार नागेर होइन बार खोलेर यसरी आइपुगेँ। अब यो चाहिँ डाँडा तलबाट देखेको डाँडा चाहिँ यही माथि हो र स्विन्डनबाट देख्ने सबभन्दा अग्लो डाँडा चाहिँ यही डाँडा हो। कहाँ होला कहाँ होला, हिँडेर आइपुगिन्छ पुगिँदैन, कति लाग्छ कति घन्टा लाग्छ भनेर चाहिँ सबैले भन्थ्यो। म चाहिँ घरबाट हिँडेको अब एक घन्टा भयो। एक घन्टामा चाहिँ म यहाँ आइपुगेँ। त्यो चाहिँ अब अलिक प्लस भयो होला, एक घन्टाभन्दा अलिक बेसी बेसी भयो होला, किन भिडियो खिच्दै हिँड्दाखेरि। त्यो चाहिँ अब यहाँ आइपुगेको छु। यो ठाउँ चाहिँ यस्तो छ, अलिक उकालो उकालो छ तर हिँड्नु मिल्ने यसरी ट्र्याकहरू छ। यहाँ चाहिँ अब गाईबस्तुहरू पनि हुन्छ, गाई गोरुहरू यतातिर राखेको हुन्छ, अहिले चाहिँ रहेनछ, यस्तो छ है। अनि स्विन्डन चाहिँ यति ठुलो छ हो, घाम डुब्न डुब्न लाग्यो अनि त्यसरी देखिरहेछ। उकालो हिँड्ने पनि नभएर उयो अहिले निकै नै सस्ती होला जस्तो भयो त हौ, कता गयो ठुलो बनाउनु पऱ्यो है। यसरी उकालो हिँड्दैछ है। यस्तो छ। अब हजुरलाई अगाडिको बाटो देखाउनु पर्दा चाहिँ यस्तो छ है। ल आजको यात्रा डाँडा चढ्ने यात्रा पुरा हुन लागेको छ। डाँडा चढिसकेपछि चाहिँ चारैतिर फेरि पनि भन्छु, चारैतिर भिडियोहरू के अरे खिचेर देखाउँछु। यो चाहिँ स्विन्डनको वरिपरिमा रहेको सबैभन्दा अग्लो डाँडा हो। त्यो डाँडामा चाहिँ त्यो डाँडाको हाइट कति छ, कुन दिशामा चाहिँ कुन कुन के के पर्छ भनेर चाहिँ देखाइएको छ। अनि त्यो इन्फर्मेसनहरू चाहिँ हजुरहरूसँग सेयर गर्छु। त्यो सेयर हेर्नु होला, लाइक सब्सक्राइब गर्नु होला। अनि यस्तै डाँडा चढेको अरू भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नु होला। यो चाहिँ म उकालो चढिरहेको छु, यो चाहिँ देब्रोतिर वेस्ट भन्छ मेरो देब्रो, यहाँ चाहिँ पश्चिम पर्छ। त्यो चाहिँ यस्तो देख्छ स्विन्डनलाई चाहिँ यहाँबाट चाहिँ यस्तो देख्छ है। ल तलबाट हेर्दाखेरि चाहिँ त्यो झुप्प परेको सानो रुखको झुप्सी देख्छ, त्यो चाहिँ ट्री लाइन हो परको, पर देखिराख्नु भएको छ। यो चाहिँ मजाको देख्छ तलबाट चाहिँ, यहाँबाट चाहिँ यस्तो देख्छ। ल म आएको बाटो चाहिँ त्यहाँबाट हो, यहाँबाट चाहिँ अलिकति मजाले देख्छ बाटोहरू। अलिक पर गएपछि चाहिँ बाटो त्यति राम्रो देख्दैन, त्यही भएर चाहिँ यहाँबाट भिडियो खिचेको हो। हजुर म त्यो गाडी हिँड्दै गरेर कुर्दै गरेरबाट हिँडेर यसरी आएँ। र यहाँ चाहिँ यो बाटो चाहिँ यस्तो छ। यहाँ चाहिँ गाईबस्तुहरू थुप्रो हुन्छ, यो चाहिँ पानी खुवाउने यो नाला पनि छ, वाटर पाइप हो, माथि डाँडाबाट ल्याएको होला। अनि अब यो बाटो चाहिँ उता त्यो रुखतिर जान्छ, यताबाट हुँदै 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 यसरी माथिबाट त्यो रुखहरूतिर जान्छ यतातिर। र अब म चाहिँ त्यता नगएर यताको डाँडा जान लागेको छु। यहाँ चाहिँ बाटो जताततै हिँड्ने हो, चौरी चौरी। त्यसले गर्दाखेरि यता जाउँ है त। ल फाइनल्ली म चाहिँ माथि डाँडा आइपुगेँ। यो डाँडामा उता जानुको लागि चाहिँ यहाँनिर गेट छ, त्यो गेटबाट जाने हो। अनि हजुरले यता हेर्नुहुन्छ भने यहाँ तोरी ढकमक्क फुलेर बसिरहेको छ। अनि यो डाइरेक्सन चाहिँ नर्थ पऱ्यो, अनि यो चाहिँ स्विन्डन वेस्ट पर्छ है। यता चाहिँ वेस्ट पर्छ, स्विन्डन हो। त्यो देखिरहनु भएको त्यो ठुलो घर, ठुलो बिल्डिङ चाहिँ हस्पिटल हो।